हेलो हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म सुकुटी ग्रेभी स्टाइलमा बनाउन जाँदैछु है। देख्न सक्नुहुन्छ सुकुटी एकदमै राम्रो छ र सुकुटी कसरी बनाउँदैछु म अन्तिमसँग हेरिदिनु होला। सुकुटीलाई मैले मजाले 10 मिनट जस्तो उमालिसकेको छु। उमालिसकेपछिको लुक्स हेर्न सक्नुहुन्छ। र मैले एउटा प्यान लिएँ अनि प्यानमा मैले तेल पनि हालिसकेको छु र तेल तातिसकेको छ। त्यसमा मैले उमालेको सुकुटी हालिसकेको छु। खानको लागि सजिलो होस् भनेर उमालेको हो र यसलाई म राम्रोसँग चलाइरहेको पनि छु। अब म यसलाई कलरको लागि बेसार हालेको छु। बेसार सँगसँगै मैले नुन पनि हालिसकेको छु। हालेको नुन बेसारलाई मजाले मिक्स गरिसकेँ र काटेर राखेको प्याज पनि मैले यसमा हालेँ, किनभने यो ग्रेभीको लागि धेरै राम्रो हुन्छ। हालेको प्याजलाई मजाले मिक्स गरिसकेँ। प्याज सँगसँगै काटेको टमाटर पनि मैले हालिसकेको छु। र देख्न सक्नुहुन्छ मैले पहिले नै रेडी बनाइसकेको थियो अदुवा, लसुन, खुर्सानीको पेस्ट। बनाएको पेस्टलाई मैले यहीँ मिक्स गरेँ। लगभग 10 मिनट पछिको रिजल्ट देख्न सक्नुहुन्छ। टोटल टाइम भन्नुहुन्छ भने लगभग मलाई आधा घन्टा लागेको थियो। सुकुटीलाई मिठो बनाउनको लागि मिट मसला देख्न सक्नुहुन्छ। र मैले यो मिट मसला पनि सुकुटीमा एड गरिसकेको छु। पहिले नै रेडी गरिसकेको थियो मैले हरियो धनियाँ, यसलाई पनि मैले यहाँ एड गरेँ। पाकिसकेको सुकुटीलाई थप मिठो बनाउनको लागि मैले माथिबाट हरियो धनियाँ हालेँ र देख्न सक्नुहुन्छ धुलो खुर्सानी। र बनिसकेको सुकुटीमा थप हल्का पिरो खाउँ भनेर धुलो खुर्सानी पनि मैले एड गरेँ। आधा घन्टापछि मेरो लगभग सुकुटी पाकेर रेडी भइसकेको छ। तपाईँहरू कसलाई मनपर्छ ग्रेभीवाला सुकुटी, मेरो भिडियो हेरेर कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ। साथीहरू, मेरो त सुकुटी देख्ने बित्तिकै मुखमा पानी आएर खाउँ खाउँ भइसकेको छ। र हजुरहरूले सुकुटी कुन तरिकाले बनाउनुहुन्छ मेरो भिडियो हेरेर कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ। पाकिसकेको सुकुटी खानालाई म लगभग 10 मिनटपछि रेडी भइसकेको छु। धेरै पछि सुकुटी खान पाउँदा एकदम धेरै एक्साइटेड पनि छु। ल साथीहरू, अब म सुकुटी खानालाई एकदम रेडी भइसकेँ र पाकिसकेको सुकुटीलाई म पहिलो टेस्ट गर्दैछु। सुकुटी एकदम टेस्ट र नरम भएको रहेछ र देख्न सक्नुहुन्छ साथीहरू, ऊ मेरो बचपनदेखिको साथी हो र म सँगसँगै मसँग एकदम मिल्ने साथी पनि हुनुहुन्छ। भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।